अनि मैले सुनेको बहिनीको जर्मनीको सोमा चाहिँ बहिनीलाई सानोमा स्कुल पढ्दाखेरि प्ल्याङ प्ल्याङ पिट्ने मिस पनि आएको थियो अरे नि हो।
ओहो, कसरी थाहा पाउनुभयो? कसले भन्नुभयो?
त्यो भाइरल, त्यो पनि भाइरल भएको छ, थाहा छ कि छैन?
विशेष
साँच्चै? मलाई लिङ्क पठाइदिनु न,
एक्ज्याक्टली, त्यो पनि भाइरल। म ल,
विशेष विशेष सूत्रबाट खबर आयो बहिनी।
मलाई थाहा छैन। आउनु।
होइन होइन, त्यो भाइरलै छ सर त्यो।
ओ my
मैले आज भर्खर टिकटकमा देखेँ क्या, दिउँसो त्यो काममा यसो टिकटक स्क्रोल गरेर बसिरहेको थियो।
हो र। अनि मेरो म्याम आउनु भएको थियो, मलाई यति खुसी लाग्यो कि होइन, यति खुसी लाग्यो। मलाई थाहा थियो म्यामले मेरो भेट्ने कुरा त भइरहेको थियो होइन, म्यासेजमा। हाम्रो नाताले चाहिँ आन्टी पढ्नुहुन्छ, तर म्याम भन्छु किनभने मलाई पढाउनु भएको सानैबाट हो पढाउनु भएको, एकदम स्ट्रिक्ट हुनुहुन्थ्यो उहाँ होइन। मेरो त यस्तो मेमोरी त कति छ कति छ क्या। अनि सरले पनि अर्को सर पनि हुनुहुन्थ्यो, एउटा पोडकास्टमा भनेको थिएँ उहाँको बारेमा नि। अनि हाम्रो मैया अधिकारी हो म्यामको नाम चाहिँ। अनि जो सानोमा उहाँले पिट्नु चाहिँ त्यति बेला चाहिँ कस्तो किन पिट्नु हुन्थ्यो होला यो म्यामले, किन यस्तो गर्नुभयो होला, किन हामीलाई दुःख दिनुहुन्थ्यो जस्तो लाग्थ्यो कि। तर अब त्यो कुरा चाहिँ अहिले आएर चाहिँ मेरो लागि गर्नुभएको रहेछ भन्ने चाहिँ फिल हुन्छ, किनभने त्यो टाइममा त हामी पनि त बच्चा थियौँ नि त। अनि त्यो भएर धेरै कुटाइ खाइयो म्यामको। ओ my God,
ma'am पनि अधिकारी नै हुनुहुँदो रहेछ होइन? आन्टी भन्दै हुनुहुन्थ्यो।
मेरो आन्टी नै हो, आन्टी नै हो।
अब के के छ नाम एकचोटि भनिदिनु न फेरि।
यस्तो गर्नुहुन्थ्यो, यसरी हातमा चाहिँ पेन्सिल राखेर हात अठाएर, अनि जोस धेरै कुटाइ खाइयो कि के भन्ने
पेन्सिल राखेर।
त्योहरू चाहिँ नेसनल पनिसमेन्ट हो क्या बहिनी नेपालको, त्यस्तोहरू चाहिँ
अब। हजुर, अब त्यो नगरे भए त हामी पनि फेरि टेर्थेनौँ होला नि त। अब त्यो भएर धेरै अनि म्यामलाई देख्ने बित्तिकै जहिले डराउने, अनि म्यामले यो यो पढेर आइज, यो यो होमवर्क गर भन्ने बित्तिकै हामीले चाहिँ त्यो एकदम के गरिहाल्थ्यौँ के।
Strict ma'am.
म्यामलाई साउट आउट दिनु पऱ्यो। म्यामको नाम के हो?
मैया अधिकारी।
दिइसक्यो बहिनीले अघि नै साउट माया छ सबै।
मैया अधिकारी म्यामलाई।
अनि अस्ति मैले बालापनको उमेर गीत गाउन लागेँ फर्स्टमा, किनभने मैले जहाँ जाँदा पनि जुन सोमा सो गर्दा पनि फर्स्टमा गाउने भनेको बालापनको उमेर हो होइन, किनभने त्यो मेरो फर्स्ट सङ हो बालापनको उमेर, नाइ नभन्नु ल 5बाट।
हो।
त्यही गीतबाट आज यो ठाउँमा छु होइन, त्यही गीतबाट मलाई सबैजनाले चिन्नु भएको थियो। सो अनि बालापनको उमेर गाउने बेलामा त अभियसली बालापनका यादहरू त आइहाल्छ नि त होइन। अनि याद आउँदाखेरि मलाई त ट्याक्क म्याम पनि त्यहीँ हुनुहुन्छ होइन, अनि त्यो गीत गाउने बेलामा पुरै मैले उहाँलाई सम्झेर मात्र गाएँ कि
एक्ज्याक्टली
त्यो गीतदेखि आजको दिनसम्म आइपुग्दाखेरि लगभग तिमीले कतिवटा गीत गाइसक्यौ?
त्यस्तो भयो। मैले अब त्यो डायरीमा हेर्नै पर्छ दाइ कति गाएँ भनेर।
है,
यसो अनुमानित 200, 300, 400, 500,
अनुमानित गर्दा
1000 पुगिसक्यो होला।
हजारवटा पुगिसक्यो तिम्रो?
थाउजन्ड क्रस नै भयो, 2-3 4 हजार नै भयो होला सायद, 2-3 हजार त्यस्तै, 2-3 हजार त्यस्तै।
बाई 3-4 हजार गीत गाइसक्यो बहिनीले? त्यो त वाइल्ड नम्बर हो यार है।
हजुर,
होइन होइन, यो
अनि बहिनी भर्खर फेरि 21 वर्ष, अरू अझै सानो।
अझै सानो होला। अँ
उमेर बाँकी छ अझै।
अँ।
अँ यार बहिनी।